गरिदिनुको लागि सम्माननीय प्रधानमन्त्रीज्यूमा सादर अनुरोध गर्दछु।
कतिपयले हल्ला गर्न रुचाउनेहरूले, कतिपयले सेलिब्रेटी स्वभाव, आफूलाई खुब सेलिब्रेटी देखाउनका लागि अनुचित खालका टिप्पणीहरू पनि त्यसमा गरे। मानिलिउँ अहिले सम्माननीय राष्ट्रपतिज्यूले यहाँबाट लखेट्न खोज्या हो कि जस्तो गरेर पनि छिमेकी पिरेको भन्ने सम्मका शब्दहरू पनि प्रयोग गरे, असभ्यता पनि जनाए। कतिपय पूर्व प्रहरी अधिकृतहरूले आफ्नो समयमा त्यही कुरा गर्ने, अहिले आएर यो ठिक भएन भन्ने वक्तव्यबाजी र टिप्पणी पनि गर्ने, त्यस्ता खालका कुराहरू पनि सुने। सरकार यस्ता कुराहरूसँग होइन, सही यथार्थ देशका लागि जनताका लागि जे गर्नुपर्छ त्यो गर्ने कुरामा दृढ छ। अहिले पनि शान्ति सुव्यवस्था कायम हुन नदिने, शान्ति सुव्यवस्था खलबल्याउने, जनतालाई आतङ्कित बनाउने, देशलाई विकासको बाटोमा जान नदिने प्रयासहरू भइरहेका छन्। ती प्रयासहरूलाई सफल हुन दिनुहुँदैन र ती प्रयासहरूलाई सफल हुन दिँदैन। देशलाई सफलतापूर्वक अब सुशासन र विकासको बाटोमा अगाडि लगिन्छ। जनताले ठुलो अपेक्षा गरेका छन् र अपेक्षा गर्नु स्वाभाविक हो, तर केही मानिसहरू जनतालाई निराश बनाउने लगातार कोसिस गरिरहेका छन्। सरकार तपाईहरूमाथि मात्रै भर परेर, तपाईहरूलाई मात्रै जिम्मेवार वा दोषी ठहराएर आफ्नो कर्तव्य पुरा हुन्छ भन्ने ठान्दैन। सरकारको लक्ष्य अबोध बालबालिकाले गल्ती गर्लान्, तर हुर्किएको नेपालीले, सचेत भइसकेको नेपालीले अपराध गर्दैन भन्ने सचेत समाज निर्माण गर्न चाहन्छ। लज्जाको कुरा हो, एउटा हुर्किएको सचेत मान्छे भित्रभित्रै अपराधमा संलग्न हुन्छ। यो मानवीय चेतना विपरीतको, सभ्यता विपरीतको कुरा हो।